नमस्कार, म धनराज आचार्य। अहिले हामी हरितालिका तीजको अवसरमा छौँ। सबैतिर आमा दिदी बहिनीहरू तीजका लागि विभिन्न हिसाबले रातो रङमा सजिएर हिँडिरहनु भएको, विभिन्न कार्यक्रममा सहभागी भइरहनु भएको हामीले देखिरहेका छौँ। नेपाली नारीहरूको मौलिक पर्व हो तीज। आफ्ना साथी सङ्गीहरू, आफ्ना दौतरीहरू, नाता गोता, इष्टमित्र, दिदीबहिनी, आमा साथीहरूको बिचमा बसेर रमाइलो गरी मनाउने यो पर्व पनि हो। आफ्ना मनका वेदनाहरूलाई सार्वजनिक रूपमा सकारात्मक ढङ्गले प्रस्तुत गर्ने, गीत र नृत्यको माध्यमबाट एउटा सकारात्मक सन्देश दिने पर्व पनि हो। सबै स्वदेश र विदेशमा रहनुभएका सबै आमा दिदीबहिनीहरूलाई उल्लासका साथ तीज मनाउनुहोस्। तीज सामाजिक परिवर्तनको एउटा पर्वको रूपमा पनि प्रयोग गरौँ भने ऐतिहासिक हिसाबले मनाउँदै आएका हाम्रा मौलिक संस्कृति र पर्वलाई, त्यसको महत्त्वपूर्ण कोर भ्यालुलाई पनि हामीले जोगाउँदै अगाडि बढौँ। तीजको सबैलाई हार्दिक शुभकामना।